दक्षिण कोरियाको बुसानको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार यात्रुवाहक विमानमा आगलागी भएको छ। आगलागीपछि यात्रु र चालक दलका सदस्यहरू विमान बाहिर निस्कन भागदौड मचाएको थियो। अग्नि नियन्त्रण अधिकारीहरूले सियोलबाट लगभग 320 किलोमिटर दक्षिण पूर्वमा रहेको बुसानको विमानस्थलबाट चीनको हङकङको लागि उडेको एयर बुसानको विमान उडान भर्नुअघि पुच्छरमा आगो लागेको बताएका छन्। सवार सबै 169 यात्रु र 7 चालक दलका सदस्यहरूलाई सुरक्षित बाहिर निकालिएको थियो। 3 जना घाइते भएको बताइएको छ। योनहापले विमानको पुच्छारबाट आगो सुरु भएपछि जहाजको फ्युजलेजमा फैलिएको देखिएको बताएको छ। अग्नि नियन्त्रण अधिकारीहरूले आगो पूर्ण रूपमा निभाइसकेको बताएका छन्। हिजबुल्लाहका नेता नईम कासेमले दक्षिणी लेबनानबाट इजरायलको फिर्ताको बारेमा समूहको अडानलाई पुनः पुष्टि गर्दै समय सीमा सकिएको र कुनै पनि विस्तार नसहने चेतावनी दिनुभएको छ। कासेमले इजरायली उपस्थिति विरुद्ध लेबनानको एकताबद्ध प्रतिरोधलाई जोड दिनुभएको छ। राष्ट्रपति जोसेफ आउनेले सेनालाई दक्षिणतर्फ मार्च गरिरहेको जनतासँगै उभिन निर्देशन दिएको उल्लेख गर्दै कब्जा लेबनानी सार्वभौम सत्ता विस्तारको आक्रमण भएको बताउनु भएको छ। यसको सामना गर्नु जनता, सेना, राज्य र प्रतिरोधको जिम्मेवारी भएको बताउनुभयो। युद्धविराम सम्झौताको बारेमा कासेमले इजरायलले अमेरिकी मध्यस्थकर्ताहरू मार्फत वार्ता सुरु गरेको बताउनुभयो। लेबनानको कामचलाउ सरकारले इजरायलहरूले पूर्ण रूपमा फिर्ता नगरी प्रारम्भिक 60 दिने युद्धविराम समाप्त भएपछि इजरायलसँग युद्धविराम विस्तार गर्न स्वीकृति दिएको घोषणा गरेको छ। अमेरिकी न्याय विभागले राष्ट्रपति डोनाल्ड ट्रम्पको अनुसन्धानमा संलग्न अधिकारीहरूलाई बर्खास्त गरेको छ। कर्मचारीहरू जनवरी 6, 2021मा क्यापिटल दंगाको नेतृत्वमा 2020को चुनावी नतिजा उल्टाउने ट्रम्पको प्रयास र वर्गीकृत कागजातहरूको व्यवस्थापनमा विशेष वकिल ज्याक स्मिथको अनुसन्धानमा संलग्न रहेका थिए। कार्यवाहक महान्यायाधिवक्ता जेम्स म्याकहेनरीले राष्ट्रपति ट्रम्पलाई अभियोजन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने धेरै अधिकारीहरूको रोजगारी समाप्त गरेको आरोप लगाउनु भएको छ। ट्रम्पले लामो समयदेखि जो बाइडन प्रशासनको न्याय विभागलाई सरकारलाई हतियार बनाएको आरोप लगाउँदै आउनु भएको छ। आफ्नो अभियानको क्रममा बदला लिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अमेरिकी सिनेटले हेज कोष प्रबन्धक स्कट बोसेन्टलाई ट्रेजरी सेक्रेटरीमा नियुक्त गरेको छ। सेनेटले उनलाई नयाँ प्रशासनको आर्थिक नीतिहरू जसमा ट्यारिफ, कर कटौती र नियमन नियन्त्रणको नेतृत्व गर्न नियुक्त गरेको हो। माथिल्लो सदनले 68-29 मतले मनोनयनलाई अनुमोदन गरेको छ। दक्षिण क्यारोलिनाको कोनवेमा जन्मेका बेसेन्ट विश्वव्यापी म्याक्रो लगानी फर्म की स्क्वायर ग्रुपका संस्थापक र CEO रहेका छन्।